श्रोता, मुलुकभर बाढी पहिरोले अर्को ताण्डव मचाएको छ। कोरोना महामारीको कहर बाँकी नै हुँदा सुरु भएको बाढी पहिरोले 4 दिनमा मात्र 56 जनाको मृत्यु भएको छ। 39 जना बेपत्ता भएका छन् भने 40 जना घाइते भएका छन्। 163 स्थानमा पहिरो खसेको तथ्याङ्क छ। उद्धार तथा राहतका कामहरू जारी नै रहेका छन्। अर्कोतर्फ कोरोना संक्रमितको संख्या दैनिक घट्दै गएको छ। पछिल्लो केही दिन 2 अङ्कले मात्र कोरोना संक्रमितहरू थपिँदै गएका छन्। हिजोसम्म 16,801 जना संक्रमित भएका छन्, जसमध्ये 38 जनाको मृत्यु भएको छ। 8,589 जना निको भएर घर फर्किएका छन्। अर्कोतर्फ राष्ट्रिय राजनीतिमा नेकपा भित्रको विवाद सुल्झिएको छैन। स्थायी कमिटी एक साताका लागि स्थगित गरेर नेकपाका शीर्ष नेताहरू सहमतिका लागि सक्रिय देखिएका छन्। आजको कार्यक्रममा नेकपा भित्रको विवादमा केन्द्रित रहेर कुराकानीको प्रयास गरेका छौं। कुराकानीका लागि यो बेला नेकपा वरिष्ठ नेता झलनाथ खनाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खनालज्यू नमस्कार, स्वागत छ द हेडलाइन्समा यहाँलाई।
नमस्कार, धन्यवाद।
सुरुवात गरेँ, यो एक महिना हुन लाग्यो नै नेकपा भित्रको विवाद सुरु भएको। अहिले पछिल्लो समय, पछिल्लो अपडेट, पछिल्लो सहमति हुँदै जाँदैछ अथवा विवाद यथावत छ, के छ यहाँसँग जानकारी त्यसको?
अहिले तपाईँले मलाई जति बेला प्रश्न गरिरहनु भएको छ यति बेला हाम्रो स्थायी कमिटीको बैठक स्थगित भएको छ एक हप्ताको निम्ति। देशव्यापी रूपमा बाढी पहिरोको प्रकोप जुन ढङ्गले देखा परिरहेको छ, थुप्रै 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 मान्छेहरूको निधन भएको छ, मान्छेहरूलाई बगेका छन्, त्यति नै मान्छेहरू डुबेका छन्, कतिपय मान्छेहरू बेपत्ता भएका छन्। सबभन्दा पहिले तेजेन्द्रजी, म यी सबै दिवंगत देशवासीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, पीडित परिवारहरूप्रति म संवेदना व्यक्त गर्न चाहन्छु र सरकारलाई, तिनै तहका सरकारलाई र अरू सबै सम्बद्ध संस्थाहरूलाई, हाम्रो पार्टीका कार्यकर्ताहरूलाई पनि युद्ध स्तरमा अहिले चाहिँ नि राहत र सुविधाका निम्ति जुट्नको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
हजुर, अब विवादतर्फ लागौँ। नेकपा भित्रको कुन अवस्थामा छ, सहमति हुने सम्भावना देखिन्छ यो पछिल्लो समय जुन अध्यक्ष बीचमा?
अब अहिले बैठक जारी छ। वास्तवमा बैठकका जुन एजेन्डाहरू छन् ती एजेन्डाहरू पनि सबै जारी छन्। हामीले खालि यो बाढीको प्रकोप भएको हुनाले यस्तो बेलामा छलफललाई जारी राख्नु उपयुक्त नहुने भएको हुनाले हामीले एक हप्ताको निम्ति चाहिँ स्थगित गरेका छौँ। एक हप्ता पछाडि फेरि बैठक सुरु हुन्छ। तिनै एजेन्डाहरू छन्, अरू सबै कुरा यथावत छ, तिनै कुराहरूमा हामी छलफललाई जारी राख्छौँ।
सहमति उन्मुख छ भनेर भनिहाल्ने अवस्था रहेन रहेछ त्यसो भए।
अहिले त्यस्तो खालको कुनै यो बाढी पहिरोको प्रकोपको बेलामा चाहिँ त्यस्तो बसेर वार्ता गर्ने कुराहरू भएको छैन र वार्ताहरूबाट त्यस्तो खालको कुनै नयाँ समाधान निकाल्ने कुराहरू पनि भएको छैन।
हजुर,
वास्तवमा अरू वार्ताहरूबाट भन्दा पनि अब बैठकबाट नै कुनै न कुनै समाधान निस्कन्छ।
स्थायी कमिटी बैठक त छैन, तर दुई अध्यक्ष बीचमा जुन रूपमा छलफल भइरहेको थियो, एक दुई दिन मात्रै भयो रोकिएको, त्यसमा केही केही सहमतिका बुँदाहरू पनि बाहिर चर्चामा आइरहेका छन्। भनेपछि यो पछिल्लो अवस्थालाई निहाल्ने हो भने दुई अध्यक्ष बीचको जुन आफ्नो अडानमा रहेर चाहिँ वार्तामा प्रस्तुत भइरहनु भएको थियो, ती अडानमा यसो टसमस भएको अवस्थाहरूको खबर यहाँसम्म आइपुगेको छैन।
वास्तवमा मैले प्राप्त गरेका सूचनाहरू सबै हेर्दाखेरि दुईटा अध्यक्षहरूको बीचमा छलफलबाट मात्रै यो समस्याको समाधान हुँदैन।
हजुर,
उहाँहरूले पटक पटक वार्ता गर्नुभएको छ, पटक पटक असफल हुनुभएको छ। दुवै अध्यक्षहरू आफ्ना आफ्ना कुराहरूमा टसमस देखिनु भएको छैन र वास्तवमा जिम्मा दिएको छैन, हामीले त्यसरी जिम्मा दिएको छैन।
अनि जिम्मा फेरि तपाईँहरूले दुई अध्यक्षलाई नै दिनुभयो त सहमति गर्नुहोस् भनेर।
उहाँहरू दुईटा अध्यक्षको नाताले एक आपसमा बस्नु भएको छ, छलफल गर्नु भएको छ पटक पटक, तर बैठकले त्यस्तो खालको जिम्मा दुवैलाई दिएको पनि छैन। उहाँहरूले आफ्नै व्यक्तिगत पहल कदमीका साथमा गरेका वार्ताहरू हुन्। ती वार्ताबाट मात्रै समस्याको समाधान हुँदैन।
हजुर
वार्ता गर्नु पर्यो भने कमिटीले बकाइदा निर्णय गरेर दुईटा पक्षहरूको बीचमा एक आपसमा बसेर छलफल गरेर निर्णय गर्नुपर्ने हुन्छ। त्यसमाथि पनि अहिले त बैठक नै जारी छ नि, बैठकमा चाहिँ सबै एजेन्डाहरू राम्रोसँगले प्रस्तुत भइसकेका छैनन्, ती एजेन्डाहरूमा बसेर नेताहरूले सुन्ने कुराहरू भएको छैन। अनि त्यत्तिकै दुईजना बसेर हामीले छलफल गरेर समाधान निकाल्छौँ भनेर कसरी निस्कन्छ? उहाँहरूले निकालेको समाधान स्थायी समितिलाई मान्य नहुन सक्छ, केन्द्रीय कमिटीलाई मान्य नहुन सक्छ, हामीलाई मान्य नहुन सक्छ।
हजुर हजुर
त्यसकारणले दुईजनाले मात्रै छलफल गरेर कुनै समस्याको समाधान हुन्छ भन्ने मलाई त लाग्दैन।
दुई अध्यक्ष बीचमा भएको सहमतिलाई अनुमोदन त अथवा त्यो लिने, एक्सेप्ट गर्ने नगर्ने भन्ने विषय त स्थायी कमिटीले गर्ला। भोलिको दिनमा थप छलफल गर्नु पर्यो भने केन्द्रीय कमिटी नै आह्वान यहाँहरूले गर्नुहोला। तर दुई अध्यक्ष बीचमा एक अर्कालाई जस्तो यहाँहरूले जुन माग गरिरहनु भएको छ, दुवै पदमा प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अध्यक्षमा पनि प्रधानमन्त्रीमा पनि असफल हुनुभयो, यतापट्टि पुष्पकमल दाहालज्यूले पनि त्यही अनुसारका आफ्ना मागहरू अडानहरू राखिरहनु भएको छ। एउटा न एउटा सहमतिको निकास त यहाँहरूले भएको होला नि, कुनतर्फ केन्द्रित छ त्यो विषय चाहिँ?
होइन, बैठक नै ठिक ढङ्गले अगाडि बढ्न सकिरहेको छैन। बैठकमा जुन एजेन्डाहरू प्रस्तुत भएका छन्, हामीले सरकारको समीक्षा गर्ने भनेका छौँ, पार्टीको समीक्षा गर्ने भनेका छौँ, प्रधानमन्त्रीको समीक्षा गर्ने भनेका छौँ। अहिलेसम्म 2.5 वर्षमा के काम भए, कस्ता काम भए, कसरी चलियो, पार्टी ठिक ढङ्गले चल्यो कि चलेन, सरकार ठिक ढङ्गले चल्यो कि चलेन, पार्टीको नेतृत्वमा पार्टीको निर्देशनमा सरकार चल्यो कि चलेन, ती कुराहरूको बारेमा समीक्षा गर्ने कुरा हो। त्यो समीक्षा राम्रोसँगले भएकै छैन। अहिले त विभिन्न व्यक्तिहरूले चाहिँ नि नेताहरूले आफ्ना आफ्ना विचारहरू राख्ने कुराहरू भएका छन्। त्यो राख्ने सिलसिलामै बैठक चाहिँ डिस्टर्ब भएको छ। त्यो डिस्टर्ब भएको बैठकलाई ठिक ढङ्गले रेगुलेट गर्नु पर्यो, त्यसलाई चाहिँ नियमित गर्नु पर्यो। नियमित गरेर सबै एजेन्डाहरू त्यहाँ प्रस्तुत हुनु पर्यो। ती एजेन्डाहरूमा सबै नेताहरूले आफ्नो ढङ्गले चाहिँ बोल्न पाउनु पर्यो। त्यो बोल्ने क्रममा नै अनि त्यस पछाडि बिस्तारै के गर्ने भन्ने कुराहरू आउन सक्दछ। बैठकले गरेका निर्णयहरूलाई सर्वोपरि मान्ने मानसिकताका साथ अगाडि बढ्नुपर्छ। अरू नै कुनै ठाउँमा बैठकभन्दा बाहिरबाट कुनै सल्युसन निकाल्ने खालको कुराहरू अन्य यो पार्टीको निम्ति मान्य नै हुन सक्दैन।
यो बैठक आह्वान गर्ने अथवा यो सहमति गरेर जाने, आफ्ना कुराहरू राख्ने, जति पनि एजेन्डाहरू विभिन्न 7वटा एजेन्डा प्रस्तुत गरेर चाहिँ स्थायी कमिटी बैठक आह्वान गरिएको थियो, यी एजेन्डागत रूपमा छलफल गरेर जाने भन्नेलाई छलेर दुई अध्यक्ष बीचमा मात्रै छलफल हुनु चाहिँ के कारणले रह्यो त?
त्यो बैठकका विषयवस्तुहरू जुन छन्, जुन विषयवस्तुहरूमा पार्टीले गम्भीरतापूर्वक उठाइरहेको छ, हामीले एजेन्डा तय गर्दाखेरि पनि दुईटा अध्यक्षले एक खालको एजेन्डा ल्याउनु भएको थियो। त्यो एजेन्डा स्थायी कमिटीको बैठकले अस्वीकृत गर्यो र स्थायी कमिटीको बैठकले आफै एजेन्डा तय गरेको छ।
हजुर
यसपटक धेरै नेताहरूले आफ्ना कुराहरू राखेपछि एजेन्डाहरू तय भएका छन्।
हजुर हजुर
ती एजेन्डाहरूमा दृढतापूर्वक छलफल हुनुपर्छ र त्यसमा कुनै प्रकारको पनि डिस्टर्बेन्सेस उत्पन्न हुनु हुँदैन। ती छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ। त्योभन्दा बाहिर, बैठकभन्दा बाहिर बसेर कुनै पनि प्रकारका छलफलहरू गरेर समाधान निस्कन सक्दैन।
हजुर।
बैठकले नै जिम्मा दिएर, बैठकले चाहे दुईटा अध्यक्षलाई दियोस्, चाहे दुईटा टिमलाई दियोस्, चाहे केही कमरेडहरूलाई दियोस्, बैठकले जिम्मा दिएर छलफल गर्छ भने त्यो कुरा उपयुक्त हुन्छ। तर बैठकलाई अनावश्यक रूपले चाहिँ स्थगित गरेर अनि विभिन्न ढङ्गले लिङ्गर गर्ने, विभिन्न ढङ्गले मान्छे अलग अलग गुटका बैठकहरू गर्ने, अनि त्यस पछाडि विभिन्न खालका आरोप प्रत्यारोपहरू गर्ने, बाहिर बाहिरबाट चाहिँ बोल्ने, अनेक ढङ्गले मान्छेहरूलाई अनावश्यक ढङ्गले चाहिँ आरोपित गर्ने जस्ता कुराहरूबाट यी समस्याहरू समाधान हुँदैनन्।
अब बैठक चलिरहेको अवस्थामा दुई अध्यक्ष बीचमा मात्रै बालुवाटारमा छलफल चलिरहेको छ अनि बालुवाटारबाट एउटा सूचना प्रकाशित हुन्छ, प्रसारित हुन्छ, स्थायी कमिटी बैठक फलानु दिनसम्मको लागि स्थगित भयो। खोइ त त्यसो भए तपाईँहरूको भूमिका चाहिँ?
हो, त्यही कुरामा हाम्रो आपत्ति छ तेजेन्द्रजी। बैठक त सिङ्गो बैठकको भावना अनुरूप चल्नु पर्यो। बैठक जारी रहेको बेलामा बैठक स्थगित गर्ने कि नगर्ने भन्ने बारेमै राम्रोसँगले एक आपसमा नेताहरूको बिचमा छलफल गरेर अनि बैठक स्थगित गर्ने कुराहरू हुनुपर्छ। अहिले यो 7 दिन स्थगित गरेको चाहिँ सबैको छलफल अनुसार नै हो, हामी सबैलाई पनि छलफल गरेर गरेको हो।
हजुर
तर दुईटा अध्यक्षले मात्रै स्थगित गर्ने खालको कुराहरू गर्नुभयो भने त्यो पनि आपत्तिजनक कुरा हुन्छ। त्यसो हुनाले बैठकलाई नियमित गर्नुपर्छ, बैठक एजेन्डामाथि केन्द्रित हुनुपर्छ, गम्भीरतापूर्वक छलफल हुनुपर्छ, नेताहरू सबै त्यहाँ बस्नुपर्छ, प्रधानमन्त्री पनि बस्नुपर्छ। यो बैठक एकदमै गम्भीर बैठक हो, ऐतिहासिक बैठक हो। हेर्नुहोस्, यो बैठकमा बसेर सबै नेताहरूले त्यो बैठकको सामना गर्ने आँट गर्नु भएन भने आफ्नै निम्ति दुर्भाग्य निम्त्याउनु बाहेक अरूको केही पनि हुँदैन।
हजुर हजुर।
हेर्नुहोस्,
अब पछिल्लो समय एउटा चर्चा छ, बाहिर एउटा विवादहरू आइरहेको छ, पार्टी फुट्छ कि भन्ने संशय पनि व्यक्त भइरहेका छन्। के लाग्छ यहाँलाई, यो विवाद समाधान भएर जान्छ, कुनै निकास निस्कन्छ?
नेकपा हेर्नुहोस्, 71 वर्षको फुट, विभाजन, गुट, गुटबन्दी आदिको पीडाबाट ग्रस्त भएर, आक्रान्त भएर त्यसबाट निष्कर्ष निकालेर यो दुईटा पार्टीहरू एकताबद्ध भएका छन्। त्यसो हुनाले यो पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरू सबै एकताको पक्षमा छन्। तपाईँ हामीले जुन अहिले संरचनाहरू निर्माण गरेका छौँ, संविधान निर्माण गरेका छौँ, ऐन कानुन निर्माण गरेका छौँ, दल ऐनहरू निर्माण गरेका छौँ, ती कुराहरूले पनि पार्टीहरूलाई सजिलो ढङ्गले फुटाउन दिँदैन। हेर्नुहोस्, अहिले तपाईँ हामीसँग भएको जुन दल ऐन छ, त्यो दल ऐनको धारा नम्बर 33 ले चाहिँ कुनै पनि पार्टी के अरे निर्वाचन आयोगमा दर्ता भएको 5 वर्षसम्म फुटाउन पाइँदैन भन्ने कुरा किटान साथ लेखिएको छ।
हजुर हजुर।
त्यति मात्र होइन, फुट्नु पर्यो कुनै पार्टी भने केन्द्रीय कमिटीमा पनि 40% चाहिन्छ, संसदीय दलमा पनि 40% चाहिन्छ भन्ने कुराहरू उल्लेखित छन्।
हजुर हजुर।
यो प्रावधान नपुर्याएसम्म कसैले पनि पार्टी फोर्न सक्दैन। यो प्रावधान पुर्याउने पिताम कुनै एउटा सिङ्गल नेतासँग हामीसँग छैन, चाहे प्रधानमन्त्री भन्नुहोस् चाहे अरूसँग भन्नुहोस्, कसैसँग पनि छैन।
त्यसको लागि त
त्यसकारणले नेकपा वैचारिक रूपले पनि फुट्दैन, राजनीतिक रूपले पनि फुट्दैन, सैद्धान्तिक रूपले पनि फुट्दैन, सङ्गठनात्मक रूपले पनि फुट्दैन, संवैधानिक र ऐन कानुनको दृष्टिले पनि फुट्न असम्भव छ।
भनेपछि राजनीतिक दल सम्बन्धी अध्यादेशको यो डर मात्रै हो नेताहरू बीचमा?
यो त अध्यादेश, अब अध्यादेश ल्याउने भनेको त प्रधानमन्त्रीले ल्याउने हो। हेर्नुहोस्, यो पार्टीलाई अरू कसैले पनि फुटाउन सक्दैन।
त्यही भएर त यहाँहरूमा त्यो
प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओलीले यदि यो पार्टी फोर्छु, अब पार्टी विध्वंस गर्छु, अब म चाहिँ भस्मासुर हुन्छु भन्ने ढङ्गको सोच्नुभयो भने त्यो बेलामा हामीले सोच्नुपर्ने हुन्छ, तैपनि पार्टी चोइटिएर मात्रै जान्छ, पार्टी फुट्दैन। हेर्नुहोस्, तर चाहिँ नि उहाँले पार्टी फुटाउनु हुँदैन भन्ने कुरा सोचेसम्म पार्टी फुट्ने म कुनै सम्भावना देख्दिनँ।
हजुर।
अरू कसैले पनि पार्टी फोर्ने कुराहरू सोचेका छैनन्। त्यो उहाँले कसरी सोच्नु भएको छ त्यसमाथि नै निर्भर गर्छ।
अनि बैठकहरू चलिरहँदा प्रधानमन्त्रीज्यूले कङ्ग्रेस सभापतिलाई भेट्नु, राजपा नेताहरूलाई भेट्नु, अन्य दलका विभिन्न शीर्ष नेताहरूलाई चाहिँ बालुवाटार बोलाएर भेट्नुलाई चाहिँ कसरी लिनुभएको छ? यो सरकार परिवर्तनमा देखिएको विवाद हो अथवा दलीय सहमति गरेर जाने अर्को चाहना हो, के हो, के लाग्छ यहाँलाई?
हामीले ती कुराहरूलाई पनि आपत्तिजनक मानेका छौँ। त्यसै कारणले बैठकमा यी सबै कुराहरू बैठकमा साथीहरूले उठाउनुहुन्छ, नेताहरूले प्रश्न उठाउनुहुन्छ, त्यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ।
हजुर
यस्तो बेलामा किन विपक्षी दलका नेतासँगको भेटघाटको अर्थ के हो, अरू नै के अर्थ छन् भने त्यो पनि हामीले आउनु पर्यो, होइन? त्यसमाथि चाहिँ अरू कुनै खालको विग्रहको कुराहरू छ भने त्यो कुरा पनि आउनु पर्यो। त्यति मात्र होइन, उहाँले सार्वजनिक रूपले चाहिँ मदन भण्डारी जयन्तीको उसमा चाहिँ बसेर जुन खालको चाहिँ कुराहरू गर्नुभयो, खास गरिकन भारतको सन्दर्भमा मलाई भारतले हटाउन चाहँदैछ, नेताहरू समेत पनि त्यसमा लागेका छन् भन्ने खालको जस्तो अभिव्यक्ति दिनुभयो, यी सबै आपत्तिजनक अभिव्यक्तिहरू छन्।
हजुर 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 हजुर।
प्रधानमन्त्रीले दिनुभएका यी अभिव्यक्तिहरू गम्भीर छन्, पार्टी हित विपरीत छन् र पार्टीलाई एकताबद्ध गरेर अगाडि बढाउने कुराका विपरीतमा छन्।
अब तपाईहरुले बैठक आह्वान गर्दै गर्दाखेरि, एजेन्डा तय गर्दै गर्दाखेरि अथवा पहिलो दिनको बैठकमा सम्बोधन गर्दै गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली अथवा अध्यक्ष केपी शर्मा ओली चाहिँ प्रधानमन्त्रीमा पनि र अध्यक्षमा पनि असफल हुनुभयो, दुईटै पदबाट राजीनामा दिनुपर्छ भनेर सशक्त रूपमा आवाज उठाउनु भएको थियो। भोलिका दिनमा एउटामा मात्रै सहमति भयो, एउटामा भएन भने के गर्नुहुन्छ? यहाँहरूको रणनीति के हुन सक्छ त्यसमा?
अब उहाँको सन्दर्भमा खास गरी प्रधानमन्त्रीले काम गरेको सन्दर्भमा, सरकारको सन्दर्भमा, पार्टीको सन्दर्भमा जुन खालको समीक्षा गर्ने एजेन्डा छ, ती समीक्षा गर्ने एजेन्डाहरूमा हामीले गहिरिएर गएर एजेन्डामा सबै समीक्षा गर्नुपर्ने हुन्छ।
हजुर
त्यो समीक्षा गर्ने सिलसिलामा नै नेताहरूले दुवै पदबाट राजीनामा दिनुपर्छ भन्ने खालको कुराहरू उठाउनु भएको छ, यो पनि सार्वजनिक भएको छ।
हजुर।
तर अहिले स्थायी समितिको बैठक जारी छ, त्यो जारी बैठकले के निर्णय गर्छ त्यो कुरा अहिले म भन्न सक्दिनँ। तर चाहिँ नि उहाँले पार्टीको स्थायी कमिटीको बैठकले अथवा केन्द्रीय कमिटीको बैठकले उहाँले चाहिँ नि तपाईँले अध्यक्षमा पनि काम गर्न सक्नु भएन, प्रधानमन्त्रीमा पनि काम गर्न सक्नु भएन, ठिक ढङ्गले तपाईँले कन्डक्ट गर्न सक्नु भएन भनेर निर्णय गर्छ भने उहाँले छोड्न बाध्य हुनुपर्छ। एकदमै दृढतापूर्वक उहाँले छोड्नुपर्छ, अर्को कुनै विकल्प छैन।
दुई पदले गर्दाखेरि एउटा पदमा असफल हुनुभएको अथवा काम गर्न नसक्नु भएको देखिन्छ कि देखिँदैन त्यतापट्टि?
होइन, त्यस अब दुईटै कुराहरू हुन्। त्यो ढङ्गले चाहिँ नि विगतमा दुईटा अध्यक्षहरूको बिचमा चाहिँ नि खास गरी एकीकरणको बेलामा दुई जेठमा एउटा सहमति भएको छ।
हजुर,
त्यो दुई जेठमा भएको सहमतिले आधा आधा पालो पालो भन्ने खालको पनि उहाँहरूको बिचमा सहमति गर्नुभएको रहेछ।
त्यो आशय देखिन्छ।
त्यो कुनै दुईटा पार्टी बसेर गरेको सहमति चाहिँ होइन, त्यो दुईटा नेताहरूले बसेर सहमति गर्नुभएको हो।
हजुर हजुर हजुर।
त्यो पनि सुरुमै हामीलाई थाहा भएन, बिस्तारै बिस्तारै थाहा भयो। तर थाहा पाए पनि, ढिलो थाहा पाए पनि हामीले दुईटा पार्टीहरूको एकीकरणको एउटा ऐतिहासिक कालखण्डमा चाहिँ नि त्यो खालका समझदारी बनाएको हुनाले ती समझदारीहरू ठिकै छन् भनेर हामीले स्वीकार गर्यौँ। अब कि त त्यो सहमति अनुसार अगाडि बढ्ने कुराहरू भयो भने एउटा
त्यसमा फेरि मङ्सिरमा गरिएको अर्को सहमति जोडिन आइपुग्यो होइन?
त्यो सहमतिको बारेमा त त्यो गलत भयो भनेर अर्को अध्यक्षले भनिसक्नुभयो, त्यसको केही औचित्य अब रहेन।
हजुर हजुर हजुर।
तर जेठ 2 को कुरामा फर्केर सहमति गरौँ भनेको हो भने एउटा खालको चाहिँ सहमति निस्कन सक्छ, सम्भावना त्यसमा छन्।
अब खनालज्यू, पछिल्लो समय तपाईँहरूको अथवा नेकपा भित्र देखिएको जुन विवाद छ र विवादमा जो जो जता जतापट्टि लागेर चाहिँ आफ्नो विचारहरू राखिरहनु भएको छ, आफ्नो कुराहरूलाई अगाडि ल्याउने र त्यसलाई चाहिँ सशक्त रूपमा लिएर गएर पार्टीलाई सशक्त बनाउने योजनामा यहाँहरू हुनुहुन्छ। सरसर्ती हेर्दा दुईटा पक्ष देखिन्छ, एउटा पक्ष एमसीसीको पक्षधर देखिन्छ, अर्को पक्ष एमसीसीको विपक्षमा देखिन्छ। यो एमसीसीकै कारणले गर्दा पार्टीमा यति ठुलो विवाद त बनेको होइन?
मलाई त्यस्तो लाग्दैन। एमसीसी एउटा इस्यु हो, हेर्नुहोस्, अरू धेरै इस्युहरू छन्। खास गरिकन अब सुरुमा क्याबिनेट फर्मेसन गर्दा कसरी गर्नु पर्थ्यो, पार्टी र सरकारको बिचमा कस्तो अन्तर सम्बन्ध हुनुपर्थ्यो, प्लानिङ कमिसन बनाउँदा कसरी गर्नु पर्थ्यो, सरकारका नीति र कार्यक्रम ल्याउँदा कसरी गर्नु पर्थ्यो, बजेट ल्याउँदा कसरी गर्नु पर्थ्यो, पार्टीले गर्ने नियुक्ति गर्दाखेरि, सरकारले गर्ने नियुक्ति गर्दाखेरि कसरी नियुक्ति गर्नु पर्थ्यो, राजदूतहरू नियुक्ति कसरी गर्नु पर्थ्यो, श्रृङ्खलाबद्ध दर्जनौँ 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 कुराहरू छन्। हेर्नुहोस्, यी अनेकन इस्युहरू छन्।
हजुर हजुर
त्यसमध्ये एमसीसीको पनि एउटा इस्यु हो। एमसीसीको बारेमा चाहिँ प्रश्न आयो, खास गरिकन शेरबहादुर देउबाजी भएको बेलामा एउटा सहमति भयो, त्यो सहमतिबाट अझै अर्को सहमति अहिले केपी शर्मा ओली भएको बेलामा पनि सहमति भएको छ, सम्झौता भएको छ, डाक्टर युवराज खतिवडा भएको बेलामा सम्झौता भएको छ। ती सम्झौताहरू आपत्तिजनक छन्, विभिन्न कुराहरूमा असमान छन् र नेपालको राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ताप्रति आघात गर्ने किसिमका छन्।
हजुर हजुर हजुर
ती कुराहरूलाई हामीले अध्ययन गर्दाखेरि देख्यौँ यस्ता कुराहरू गर्नु हुँदैन, यो कुराहरूलाई सच्याउनुपर्छ, यिनीहरूलाई सुधार गर्नुपर्छ। हामी एमसीसी कम्प्लिटली एकदमै निषेधै गर्नुपर्छ भन्ने पक्षमा पनि छैनौँ, तर राष्ट्रको हित अनुकूल, हाम्रो देशको सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हित अनुकूल ती कुरालाई पारेर मात्रै लिनुपर्ने हुन्छ।
हजुर
हामीले सबैसँग सम्बन्ध राख्न सक्छौँ, अमेरिकासँग पनि हाम्रो राम्रै सम्बन्ध छ। त्यसो हुनाले त्यो सम्बन्धलाई पनि ध्यानमा राखेर यसलाई सुधार गरेर ल्याउनुपर्छ भन्ने हामीले प्रतिवेदन दिएका छौँ। त्यो प्रतिवेदन अहिलेसम्म छलफल भएको छैन र पार्टीमा चाहिँ अब प्रधानमन्त्री एक ढङ्गले बोल्ने, यसमा दुईटा प्रवृत्ति छन्।
हजुर
एउटा जस्तो छ त्यसलाई स्वीकार गर्नै पर्ने, यो पक्षमा प्रधानमन्त्री उभिनु भएको छ, विदेश मन्त्री उभिनु भएको छ। अर्को पक्ष कुनै हालतले पनि अस्वीकार गर्ने।
हजुर।
अब ती साथीहरू अहिले विभिन्न जुलुसहरू आदि इत्यादिहरूमा पनि निस्किरहेका छन्। हामी के भनिरहेका छौँ भने निरपेक्ष स्वीकारवाद, निरपेक्ष अस्वीकारवाद, यी दुईटै कुराहरू गलत छन्। त्यसलाई क्रिटिकल्ली हेर्नुपर्छ, गलत कुराहरू छन् त्यसलाई सच्याउनुपर्छ, सच्याएर राष्ट्रिय हित अनुरूप गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
अब खनालजी, ब्रेकमा जानुभन्दा एउटा अगाडि एउटा प्रश्न यहाँलाई, जस्तो पार्टीमा आन्तरिक छलफल हुँदैन भनेर त यहाँले भन्नुभयो कि दुई अध्यक्ष बीचमा जे जे सहमति हुन्छ ती सहमतिहरू चाहिँ यहाँहरूलाई मान्य भए पनि, यहाँहरू सहमत हुनुभए पनि नहुनु भए पनि बाध्यकारी रूपमा लागू गरिन्छन्। जस्तो संसदको अधिवेशन अन्त्यको विषय यहाँहरूले थाहै पाउनु भएन, एकैचोटि राष्ट्रपति कार्यालयबाट यो सूचना प्रकाशित भएपछि मात्रै यहाँहरूको जानकारीमा आयो भनेर समाचारहरू पनि बाहिर आइरहेका छन्। अब एमसीसीको विषयलाई लिएर अधिवेशन संसदको बैठक नै दुई दिन पछाडि आह्वान गरिएका विषयहरू पनि रहेका छन्। कहिलेसम्म नेकपा दुई अध्यक्षको निर्णयमा मात्रै चल्छ? यहाँहरूमा सहमति भएर विधि पद्धति शासनबाट अगाडि बढ्ने कहिले हामी देख्न पाउँछौँ नेकपा?
अहिले त हेर्नुहोस्, नाउँ मात्रै दुई अध्यक्ष भएको छ, एउटा अध्यक्षले सञ्चालन गर्दै आउनुभयो, पार्टीका कमिटीका बैठक नराख्ने, बाहिर बाहिरबाट निर्णय गर्ने, सरकारले निर्णय गर्ने, पार्टीले सार्वजनिक सञ्चार माध्यमहरूबाट सुन्नुपर्ने अनि थाहा पाउनुपर्ने, त्यस्ता कुराहरू मात्रै भए। त्यही सिलसिलामा अरू त अरू संसदको चालु अधिवेशन समेत बैठक भइरहेको बेलामा, स्थायी कमिटीको बैठक भइरहेको छ, त्यस्तो बेलामा पनि सूचना नदिइकन अचानक क्याबिनेट बैठक राखेर अचानक ढङ्गले चाहिँ यो अधिवेशन चाहिँ अन्त्य गर्ने काम गरियो। यी अत्यन्त आपत्तिजनक कुराहरू हुन्, पार्टी नर्म्स विरुद्धका कुराहरू हुन्, सरकारको नर्म्सका विरुद्धको कुराहरू हुन्।
हजुर
सरकारले, प्रधानमन्त्रीले यस्ता कामहरू गर्दाखेरि पनि सम्बन्धित तह पक्षहरूसँग पनि सरसल्लाह गरिन्छ, विचार विमर्श गरिन्छ, सभामुखसँग पनि विचार विमर्श गरिन्छ, अरू पक्षहरू पार्टीका नेताहरूसँग पनि विचार विमर्श गरिन्छ, प्रतिपक्षी दलका नेतासँग पनि विचार विमर्श गरिन्छ। ती कुनै पनि कुराहरू गरेको पाइँदैन। त्यसो गरेर जुन संसदको अधिवेशन चाहिँ अन्त्य गर्ने कुरा गरिएको छ, यसभित्र के षड्यन्त्र छ भनेर सोच्नुपर्ने स्थिति बनेको छ, के राहत छ त्यसभित्र भनेर सोच्नुपर्ने स्थिति बनेको छ।
हजुर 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 एकैछिन हजुर।
त्यसो हुनाले यस्ता खालका क्रियाकलापहरूले गर्दाखेरि नै प्रधानमन्त्रीमाथि प्रश्न उठेको छ, प्रधानमन्त्रीका क्रियाकलापमाथि प्रश्न उठेको छ, उहाँका कन्डक्टमाथि प्रश्न उठेको छ। ती प्रश्नहरू गम्भीरतापूर्वक स्थायी कमिटीमा मजाले छलफल गर्न पाउनुपर्छ।
एकैछिन यहीँ रोक्छु, एउटा छोटो ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिले भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी नेकपा वरिष्ठ नेता झलनाथ खनालसँग कुराकानी गरिरहेका छौँ। खनालजी, पुनः स्वागत छ द हेडलाइनर्समा यहाँलाई।
हस्, धन्यवाद।
केही श्रोताको प्रश्न राख्छु, त्यसपछि मेरा प्रश्न जोड्नेछु। दीप अधिकारीले झापाबाट यहाँलाई सोध्नु भएको छ, यो औचित्य नहुने, जेठको सहमति भने औचित्य नहुने, जेठको सहमति मात्रै मान्य हुने, मङ्सिरको सहमति औचित्य नहुने भनेर यहाँले भन्नुभयो। यो मङ्सिरमा सहमति गर्दाखेरि चाहिँ के यहाँहरू बीचमा फरक मत थियो भनेर सोध्नु भएको छ।
यो सबै दुईटा अध्यक्षको बीचको सहमतिहरू हुन्। पार्टी कमिटीमा राखेर पार्टीले कुनै सहमति गरेको छैन, न जेठ 2 को सहमति गरेको छ, न मङ्सिरको सहमति गरेको छ।
हजुर,
त्यसकारण पार्टी प्रणाली स्थापित हुनुपर्छ। नेकपामा पार्टी प्रणाली स्थापित भएको छैन। पार्टीको विधान जुन छ त्यो विधान अनुरूप नीति, विधि, पद्धति यो कुरा स्थापित हुनुपर्छ भन्ने हाम्रो लडाइँ हो। त्यो लडाइँमा हामी छौँ।
यो शिखर खतिवड़ाले खोटाङ, यो भीम दयाल गौतमले मोरङबाट र चन्द्र निरौलाले भक्तपुरबाट एउटै प्रश्न राख्नुभएको छ। नेकपा भित्रको अहिलेको विवाद सैद्धान्तिक हो कि सत्ताको विवाद हो?
यो विवाद भनेको विधि पद्धतिको विवाद हो, कार्यशैलीको विवाद हो। वास्तवमा ठुलो कार्यदिशामा, नीतिमा, सिद्धान्तमा ठुलो विवाद छैन। अहिलेको विवाद भनेको कार्यशैलीको, पद्धतिको, विधिको, पार्टी विधान मान्ने कि नमान्ने, पार्टी निर्णय मान्ने कि नमान्ने, सरकारले पार्टीलाई चलाउने कि पार्टीले सरकारलाई चलाउने भन्ने विवाद हो।
बाबुराम भट्टराईले चाबैलबाट, पुरुषोत्तम पोखरेलले चापागाउँबाट एउटै प्रश्न राख्नुभएको छ। शक्ति केन्द्र कुन ठाउँमा लाग्छ यहाँलाई, बालुवाटार कि खुमालटार?
शक्ति केन्द्र यति बेला त्यसरी छुट्याउनु भन्दाखेरि पनि पार्टी सर्वोपरि हो, पार्टीले नेतृत्व गर्नुपर्छ। खुमलटारले पनि होइन, बालुवाटारले पनि होइन, पार्टी केन्द्रीय कमिटी चाहिँ शक्ति केन्द्र हो। पार्टी केन्द्रीय कमिटीलाई शक्ति केन्द्र बनाएर अगाडि बढ्यौँ भने सबै समस्याहरू समाधान हुन्छन्।
अब अर्को श्रोताहरूले चाहिँ यो चिनिया राजदूतको पछिल्लो भेटघाटलाई केन्द्रित गरेर प्रश्न राख्नुभएको छ। धन खड्काले डल्लुबाट र अभ्य प्रसाद चौधरीले लाहानबाट, योगराज पराजुलीले मोरङबाट। यो परराष्ट्रको अनुमति बिना चिनिया राजदूतले यहाँका शीर्ष नेताहरूसँग भेटघाट गर्न सकिन्छ कि यो यहाँको विवाद मिलाउनका लागि चिनिया राजदूत चाहिँ सक्रिय भएको भन्ने भारतीय सञ्चार माध्यमहरूको यो समाचारमा सत्यता देखिन्छ के हो भनेर सोध्नु भएको छ।
यी सामान्य शिष्टाचार भेटघाटका कुराहरू हुन्। चिनिया पक्ष अलि बढी सक्रिय भएको छ यति बेला। अरू देशहरू सक्रिय हुँदाखेरि हुँदा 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 हामी आक्रान्त भयौँ। अहिले चिनियाहरू अलिकति सक्रिय भएका छन्, त्यति कुराहरू मात्रै हो। तर सबै कुराहरू शिष्टाचार भेटघाटका कुराहरू हुन्, त्यसले खासै फरक पार्ने मैले देख्दिनँ।
सामाजिक सञ्जालमा पनि धेरै श्रोताले प्रश्न राख्नुभएको छ, केही समेट्ने प्रयास गर्छु। बालकुमार विरहीले इटरी सुनसरीबाट यहाँलाई सोध्नु भएको छ, यो कम्युनिस्ट पार्टीको राजनीतिक एकाध नेतामा वरिपरि घुमिरहनुलाई चाहिँ कसरी लिनुहुन्छ भनेर सोध्नु भएको छ।
यो राजतन्त्रको प्रतिबिम्ब हो, सामन्तवादको प्रतिबिम्ब हो। कुनै पनि कम्युनिस्ट पार्टीमा त्यस्तो हुँदैन। हेर्नुहोस्, कम्युनिस्ट पार्टी भनेको सामूहिक नेतृत्वमा विश्वास गर्ने पार्टी हो। जहिले सोही पनि सामूहिक नेतृत्व हुन्छ। तर अहिले जुन प्रकारले व्यक्तिको नेतृत्व हाबी गराउन कोसिस गरिँदैछ, यो सामन्तवाद हो, यो राजतन्त्रको प्रतिबिम्ब हो। 2000 वर्षसम्म राजतन्त्र रहेको नेपालमा कतिपय नेताहरू अलिकति सत्तामा पुग्ने बित्तिकै मै हुँ, मै सर्वज्ञ हुँ, म सर्वे सर्वा हुँ भने जस्तो सोच्छन्, त्यो सामन्तवाद हो।
डोलराज पराजुलीले रूपन्देही मणिग्रामबाट यहाँलाई सोध्नु भएको छ, नेकपाका शीर्ष नेताहरू बीचमा देखिएको विवादको यो रिजल्ट चाहिँ हामी जनताले कहिलेसम्म भोगिरहनु पर्ने हो खनालज्यू भनेर सोध्नु भएको छ।
अब नेकपा एउटा विचारवान पार्टी हो, एउटा राष्ट्रव्यापी पार्टी छ, 8 लाख सदस्यहरू भएको पार्टी छ। यस्तो पार्टीमा बहसहरू हुन्छन्, विवादहरू हुन्छन्, त्यसलाई आश्चर्यको कुरा लिनु हुँदैन। क्रमक्रमिक रूपले त्यो विवाद बहसको क्रममा वाद, संवाद, प्रतिवाद हुन्छ त त्यसबाट चाहिँ अनेकन परिवर्तन र रूपान्तरणका कुराहरू हुन्छन्। कहिलेकाहीँ ठुल्ठुला नेताहरू नै परिवर्तन हुन्छन्। यो सबै आश्चर्यको कुरा होइन, पार्टीको विकासको कुरा हो।
बालकृष्ण घिमिरेले सोध्नु भएको छ, हिजोको पूर्व एमाले पार्टीलाई तपाईँ र तपाईँको हालको गुटले गर्दाखेरि चाहिँ मृत्यु सहीमा पुर्याएको हामी बुझ्छौँ, यो इतिहास र तथ्यलाई किन बिर्सिँदै जान्छ नेकपाले भनेर सोध्नु भएको छ।
नेकपाले 71 वर्षको इतिहासलाई निरन्तर जीवन्त राखेर हेरिरहेका छौँ हामी। त्यही इतिहासलाई हेरेर यो पार्टीलाई रूपान्तरण गर्नु पर्यो। अहिलेको यथास्थितिबाट गयौँ भने हामी समाप्त हुन्छौँ, पश्चिम बङ्गाल हुन्छौँ। त्यसकारण पार्टीलाई रिफर्म गर्नुपर्छ, पार्टीलाई उन्नत स्तरले अगाडि बढाउनुपर्छ, पार्टीलाई गतिशील बनाउनुपर्छ।
पार्टीलाई योभन्दा धारिलो, लोकप्रिय, व्यापक बनाएर लिएर जानुपर्छ भन्ने हाम्रो भावना हो मित्र।
खनालज्यू, लगभग अन्तिममा हामी छौँ, लगभग 2 मिनट समय हामीसँग बाँकी छ। एउटा प्रश्न यहाँलाई राख्नै पर्छ। छलफलमा यहाँहरू पनि हुनुहुन्छ, स्थायी कमिटी बैठक पनि जारी रहेको छ, पार्टीको तेस्रो वरीयतामा यहाँ हुनुहुन्छ। निकास के गर्दा निस्किन्छ त एमाले नेकपाभित्र र आगामी दिनमा नेकपा मुलुककै सबैभन्दा ठूलो पार्टी, सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एक भएर जान सक्छ, विधि र सिद्धान्त स्थापित हुन्छ?
अहिले हामीले एकदमै गम्भीरतापूर्वक बैठकमा बस्नुपर्छ, एजेन्डामाथि छलफल गर्नुपर्छ, सबैका कुरा सुन्नुपर्छ र कमिटीले जे निर्णय गर्छ त्यो अल्पमत बहुमत गरेर निर्णय गरोस् कि सर्वसम्मतिले निर्णय गरोस् कि कमिटीका निर्णयलाई मान्ने स्पिरिटका साथ सबै नेताहरू अगाडि बढ्नुभयो भने सम्पूर्ण समस्याहरूको समाधान निस्कन्छ।
हस्, धन्यवाद समय दिनुभयो द हेडलाइन्सको लागि।
हस्, धेरै धेरै धन्यवाद।
उहाँ चाहिँ नेकपा वरिष्ठ नेता झलनाथ खनाल, उहाँसँग बसेर नेकपाभित्र देखिएको विवाद र त्यसका समाधान के हुन सक्छन् यो विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। प्रविधि संयोजनका लागि लक्ष्मीदालाई धन्यवाद, कृष्णजीलाई धन्यवाद। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।